नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। खाली जग्गा भेट्नै नहुने भयो अब नेपालमा। त्यसमाथि पनि सरकारी वा सार्वजनिक जग्गा देख्दा सबैको आँखा गड्न थालेको छ। कुनै पनि संघ संस्था वा समूहको नाममा दर्ता गराएर मनमौजी तवरबाट भोगचलन गर्ने प्रवृत्ति बढ्दो छ। यही प्रवृत्तिको शिकार बनेको छ झापाको रतुवामाई वृक्षारोपण आयोजनाको वन क्षेत्रको जमिन पनि। आधा दर्जन भन्दा बढी संघ संस्थाले बिना अनुमति अतिक्रमण गर्दा वन क्षेत्र संकुचित बन्दै गएको छ। विभिन्न कार्यालय, खेल मैदान, भवन, प्रतिष्ठान र संघ संस्थाको नाममा अतिक्रमण बढे पनि वृक्षारोपण आयोजना टुलु टुलु हेरेर बस्न बाध्य छ। वन कार्यालयबाट भोगाधिकार लिएर मात्र प्रयोग गर्नुपर्ने कानून विद्यमान भए पनि आफू खुसी अतिक्रमण गर्ने क्रम तीव्र भन्दा संरक्षित वन क्षेत्र मासिने खतरा बढ्दो छ। एक रिपोर्ट।
झापाको पूर्वमा कन्काई माई, पश्चिममा रतुवा खोला, दक्षिणमा राजमार्ग र उत्तरमा इलाम जिल्लाको चुलाचुली क्षेत्रमा फैलिएको रतुवा माई वृक्षारोपण आयोजनाको वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। चोरी, निकासी र व्यक्तिगत अतिक्रमण भन्दा पनि सामूहिक र संस्थागत रूपमै हुने अतिक्रमणले प्रश्रय पाउँदा सरोकारवाला निकाय समेत चिन्तित बनेका छन्। विभिन्न कार्यालय, खेल मैदान, भवन, प्रतिष्ठान, सङ्घ संस्था लगायतका कारण सङ्कुचित हुँदै आएको छ। यस्तै खुल्ला चरीचरण र तस्करीका कारण समेत वन क्षेत्र सङ्कटमा पर्दै आएको छ। यो वन क्षेत्रमा आधा दर्जनभन्दा बढी सरकारी निकायका कार्यालयहरू, दर्जनौं सार्वजनिक भवन, मठ मन्दिर तथा धार्मिक स्थलहरू बनाइएका छन् भने सयौं बिघा क्षेत्रफल व्यक्तिले अतिक्रमण गरेर बस्ती बसाइसकेका छन्। वन क्षेत्रमा बनाइने सार्वजनिक भवन तथा सरकारी कार्यालयहरू वन कार्यालयबाट भोगाधिकार लिएर मात्र संरचना बनाइनु पर्ने हो, तर यस क्षेत्रमा सशस्त्र प्रहरी बलको कार्यालय बाहेक कसैले पनि भोगाधिकार लिएका छैनन्। यहाँ जसलाई जहाँ मन लाग्यो त्यहाँ आफू खुसी धार्मिक पर्यटन तथा अन्य विभिन्न बहानामा अतिक्रमण भइरहेको छ।
होइन, यसको यस्तो छ, यो चाहिँ स्वीकृत भन्नाले यी सबै स्वीकृत छैनन्। यो चाहिँ सीमा क्षेत्रमा रहेकोले 87 धाम विकास समितिले आफ्नै तरिकाले कार्य क्षेत्र छुट्याएर पहिला दर्तै गरेको छ र त्यो पछाडि अहिले स्थानीय निकायले पनि यसको छुट्टै ड्राफ्ट बनाएको छ।
हाल 2853.76 हेक्टरमा फैलिएको आयोजनाको वन क्षेत्रमा अधिकांश मसलाका रुख रहेका छन् भने केही प्राकृतिक वन क्षेत्र पनि छ। वन जंगलमा अतिक्रमण भई वन विनाश भएकोले वृक्षारोपण गरी उत्पादनशील वन हुर्काउन वन पैदावार विकास समिति अन्तर्गत आर्थिक वर्ष 2035-36 मा रतुवा माई वृक्षारोपण आयोजनाको स्थापना भएको हो। वन पैदावार विकास समितिका अनुसार सरकारको मिति 2046 असोज 9 गतेको निर्णय अनुसार तराई सामुदायिक कार्यक्रम अन्तर्गत सञ्चालन गर्ने गरी सो आयोजना क्षेत्र जिल्ला वन कार्यालय झापालाई हस्तान्तरण गरिएको थियो। 2853.76 हेक्टर क्षेत्रफल मध्ये यो वनले सशस्त्र प्रहरीलाई 100 हेक्टर जमिन भोगाधिकार गर्न अनुमति दिएको छ भने 53.4 हेक्टर यहाँ सरकारी कार्यालय, मठ मन्दिर, धार्मिक स्थल, खेलकुद मैदान आदिले अतिक्रमण गरेका छन्। बाँकी रहेको क्षेत्रको विभिन्न स्थानमा मानव बस्ती रहेको छ। विभिन्न ठाउँमा खेती गरिएको छ। यसरी विभिन्न स्तरले वन अतिक्रमण भए पनि यसको रोकथाम गर्न खासै चासो देखाइएको छैन। अतिक्रमण रोक्न सबैभन्दा पहिलो भूमिका रतुवा माई वृक्षारोपण आयोजनाकै भए पनि यस क्षेत्रमा भएको अतिक्रमण रोक्न आफू एक्लै नसक्ने आयोजनाको भनाइ छ। एकीकृत प्रयास बिना अतिक्रमण रोक्न र अतिक्रमित जमिन फिर्ता ल्याउन नसक्ने आयोजनाले जनाएको छ।
यसमा सर्वोच्चको फैसला के भन्ने भन्दा पनि हामीलाई चाहिँ यो जग्गाको सन्दर्भमा मालपोत कार्यालय दमकले आवश्यक राय प्रतिक्रिया चाहिँ पाऊँ भनेर लेखी पठायो। हामीलाई मात्र नभएर जिल्ला वन कार्यालय अनि जिल्ला प्रशासन कार्यालय, कमल गाउँपालिका, सशस्त्र प्रहरी बल लगायत हामीलाई समेत गरेर उसले चाहिँ राय मागेर पठाइसके पछाडि हामीले पठाएको रायले भोगाधिकार नै परिवर्तन हुने जस्तो महत्त्वपूर्ण निर्णय हुन सक्ने कुरालाई मध्यनजर गर्दै हामीले यो हाम्रो हैसियतको नभएको कारणले गर्दाखेरि केन्द्रीय कार्यालयलाई निर्देशन पाऊँ भनेर हामीले लेखी पठायौँ। किनभने केन्द्रीय कार्यालयमा चाहिँ कानुनी सल्लाहकार पनि हुनुहुन्छ हाम्रो। त्यो हिसाबले केन्द्रीय कार्यालयले हामीलाई केन्द्रीय कार्यालयको तहबाट आवश्यक अध्ययन गरेर केन्द्रीय कार्यालयले यो चाहिँ जग्गा दर्ता गर्न नमिल्ने स्थितिको देखिन्छ भनेर हामीलाई निर्देशन पठाएपछि सोही अनुरूप हामीले मालपोत कार्यालय दमकलाई पनि सोही अनुरूपको राय पठाएका छौँ।
केन्द्रबाट के आयो तपाईँहरूलाई ठ्याक्कै त्यतिखेर चाहिँ?
केन्द्रबाट चाहिँ यो वन क्षेत्र भएको कारणले गर्दाखेरिमा यसलाई चाहिँ व्यक्तिले भोगाधिकार लिनलाई चाहिँ नमिल्ने, दर्ता गर्न नमिल्ने भन्ने आशयको चाहिँ हामीलाई निर्देशन प्राप्त भएको छ।
रतुवामाई वृक्षारोपण आयोजना उच्च अतिक्रमणमा परेको त छँदैछ। यस क्षेत्रभित्र पर्ने केही जमिनको हिस्सा झापाकै दुईजना व्यक्तिले मेरो हो भनी दावी समेत गरेका छन्। झापाको अर्जुनधारा निवासी गोपीकृष्ण पोखरेल र इलाम नगरपालिका निवासी डम्बरबहादुर भट्टराईले यसै क्षेत्र अन्तर्गत पर्ने कमल गाउँपालिका वडा नम्बर 5 स्थित सशस्त्र प्रहरीले भोगाधिकार गर्दै आएको मध्ये 98 बिघा जमिन निजी जमिन हो भनी दावी गरेका छन्। उनीहरूले सर्वोच्च अदालतमा मुद्दा समेत दर्ता गराई उपरोक्त जग्गा निजी हो भनी दावी गरेका हुन्।
हामीसँग अहिलेसम्म यहाँ गाउँपालिकामा यो हाम्रो जग्गा भनेर कसै पनि कोही पनि व्यक्ति आएको छैन। हामीलाई सिफारिस गरिदिनु, यो हामीले भोग चलान गरिराखेका थियौँ, अहिले हाम्रो जग्गा चाहिँ कोही सार्वजनिक सम्पत्ति बनाइराखेको छ भनेर कोही पनि आउनु भएको छैन। त्यसैले हामीले चाहिँ अहिलेसम्म देखेको र बुझेको भनेको हामी त यहीँ जन्मी हुर्की गरेकोले यो जग्गा चाहिँ हिजोदेखि नै यो चाहिँ सार्वजनिक सम्पत्ति हो। वनले चाहिँ रतुवामाई वृक्षारोपण आयोजनाले यो भोगाधिकार रतुवामाई वृक्षारोपण आयोजनाको र पछिल्लो कालमा यो चाहिँ त्यहाँ सशस्त्रलाई पाथिभरा गणलाई 100 बिघा दिएको र त्यो सशस्त्रले आफूले आफ्नो क्षेत्र एरियाभित्र चाहिँ केही व्यक्तिहरूलाई ल केही समय चाहिँ तपाईँहरूले काम गर्नुहोस्, यहाँ चाहिँ तपाईँहरू जीविकापार्जनको निम्ति केही गर्नुहोस् भनेर केही जग्गा चाहिँ दिएको देखिन्छ।
यसरी विभिन्न हरकत र प्रयास गरेर सरकारी जमिन व्यक्तिले आफ्नो नाममा पार्ने प्रयास भइरहेको छ। तसर्थ सरकारी जमिन र वन संरक्षणका लागि सरकारका विभिन्न तह र निकायले आआफ्नो ठाउँबाट यथाशीघ्र चासो दिन आवश्यक देखिन्छ।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको आजको संस्करणमा। कम्युनिस्ट आन्दोलनमा लागेको भन्दै शहादत प्राप्त गरे पनि सरकारले शहीद घोषणा नगर्दा तेह्रथुमका कम्युनिस्ट नेता नेत्र गुरागाईको योगदान ओझेलमा पर्ने अवस्था देखिएको छ। तर उनको योगदान धुमिल हुन नदिन तेह्रथुमवासी भने जुर्मुराएका छन्। शहीद घोषणा गर्न सरकार अनुदार बनेको भन्दै सरकारको ध्यान आकर्षण गराउन म्याङलुङ नगरपालिका र स्थानीयवासीको अग्रसरतामा नेत्र गुरागाईको नाममा सडक निर्माण सुरु गरिएको छ। करिब 10 किलोमिटर लामो सडक निर्माणका लागि म्याङलुङ नगरपालिकाले 40 लाख रुपैयाँ विनियोजन गरेको छ। 2019 सालमा शहादत प्राप्त गरेका गुरागाईको योगदानलाई जीवन्त राख्न पनि सडकले सहयोग पुर्याउने नगरपालिका र स्थानीयवासीको विश्वास रहेको छ। यो रिपोर्ट।
कम्युनिस्ट आन्दोलनमा लागेको भन्दै शहादत प्राप्त गरेका म्याङलुङ नगरपालिका 8 साबिक आमबुङमा जन्मिएका नेत्र गुरागाईको नाममा म्याङलुङ नगरपालिका र स्थानीयले गुरागाई जन्मेको ठाउँमा नेत्र गुरागाई मार्ग निर्माण गर्न सुरु गरेका छन्। नेत्र गुरागाई मार्गको गत शनिबार म्याङलुङ नगरपालिकाका मेयर सञ्जय कुमार तुम्बा हाङफे र गुरागाईका समकक्षी लीलाबहादुर आम्बुङ सहित स्थानीयले कोदालोले बाटो खनेर पहिलो पटक नेत्र गुरागाई मार्गको शिलान्यास गरिएको हो। कम्युनिस्ट आन्दोलनमा लागेको भन्दै गुरागाईको हत्या गर्ने क्याप्टेन यज्ञबहादुरलाई सरकारले शहीद घोषणा गरे पनि कम्युनिस्ट आन्दोलनमा लागेकै कारण शहादत प्राप्त गरेका गुरागाईलाई भने सरकारले अहिलेसम्म शहीद घोषणा नगरेर ओझेलमा पारेको भन्दै म्याङलुङ नगरपालिका र स्थानीयले सरकारको ध्यानाकर्षण गर्न गुरागाई जन्मेको गाउँमा नेत्र गुरागाई मार्ग खन्न सुरु गरेका हुन्। कम्युनिस्टको राजनीति गरेर देशका मुख्य ओहदामा पुगेका नेताहरूले समेत गुरागाईलाई शहीद घोषणा गर्न पहल नगरेको भन्दै स्थानीय सरकार म्याङलुङ नगरपालिकाले गुरागाईको नाममा करिब 10 किलोमिटर लामो म्याङलुङ 9 को ठुलो बरबाट म्याङलुङ 8 आम्बुङ हुँदै मेन्छ्याएम गौखुरी मन्दिरसम्मको सडकलाई नेत्र गुरागाई सडक कायम गरेर गुरागाईको नाममा सडक निर्माण गर्न सुरु गरिएको म्याङलुङ नगरपालिकाका मेयर सञ्जय कुमार तुम्बा हाङफेले बताउनुभयो। उहाँका अनुसार स्थानीय सरकारले गुरागाईलाई राज्यबाट शहीद घोषणा गर्नका लागि अनुरोध सहितको पत्र पटक पटक केन्द्रमा पठाए पनि शहीद घोषणा नगरेको भन्दै सरकारको ध्यानाकर्षण गर्न नेत्र गुरागाई मार्ग निर्माण सुरु गरिएको हो। उक्त नेत्र गुरागाई मार्ग निर्माणका लागि स्थानीय सरकार म्याङलुङ नगरपालिकाले पटक पटक गरी करिब 40 लाख रुपैयाँ विनियोजन गरेको छ। नेत्र गुरागाई मार्ग निर्माणका लागि गत वर्ष 20 लाख र यस वर्ष 19 लाख रुपैयाँ विनियोजन गरेको म्याङलुङ नगरपालिकाका मेयर तुम्बा हाङफेले बताउनुभयो।
हामी राति गर्थ्यौँ। यहाँका शासक शोषकहरूले के गर्थे, यो माथि 15 सालमा भोट भयो, 7 गतेदेखि 15 गतेसम्म पर अम्फुवाको आमदिम भन्ने जग्गामा भोट भयो, त्यहाँ पनि भेडा बाख्रा जस्तो बेच्लान् है। तपाईँहरू होसियार रहने, गरिबलाई गरिब धनी एक हुनुपर्छ, मैयानी हक हुनुपर्छ, कसको घर पोत्नेको कसको घर जोत्नेको भनेर यसरी हिँड्नुहुन्थ्यो। अनि विष्णुमाया दिदी भनेर निर्वाचन आयो हेर नरेशले गर्दा देश बिग्रियो, आज हेर कुन नेताले गर्दा कति चढे क्याबिनेटमा नेता बनाउँदा, सबै पार्टी सर्ती पाए काम देखाउँदा, काङ्ग्रेसको खोक्रे रुख ढल्न लागो उसै, गोर्खा परिषदको गोर्खालीको थोत्रे झुप्चो जान्छ बसै त्यसै, कम्युनिस्ट पार्टीको चिन्ह तीन गोगा मकै र हँसिया थियो। त्यसरी राखेर अस्ट्रेलिया पुगेँ म, थाइल्यान्ड पुगेँ, सबै राष्ट्रमा म पुगिसकेँ है भनेर कहाँ लुकेर बसेर एउटा विष्णुमाया भनेर एउटा कागत आउँथ्यो, भित्र हेर्दा केही हुँदैन थियो, पानीमा चोबेर निकालेर सेतो अक्षर बर्र हुन्थ्यो।
पहिले नैदेखि उनले पार्टी लिएको थियो। पछिबाट अनि हामी पनि 8 सालदेखि लाग्यौँ, म पनि लागेँ, अरू पनि लागे दुई चारजना, त्यत्तिकै अनि लाग्यो। अनि पछि त अब उनी अब बन्द भयो नि 17 सालदेखि त बन्द भएपछि अनि उनी यहाँ त बस्नु भएन। नबसेपछि कहिलेकाहीँ राति आउने अनि बेलुका खेर आउने अनि घरै बस्यो। यसो साथीभाइलाई कुन कुनलाई अब यसो गयो अनि भेटघाट गर्यो अनि त्यतिकै त्यतिकै गर्ने गरेको थियो। अनि पछिबाट अन्तिममा गएर चाहिँ अब पछि अनि त्यहाँदेखि त पछि त्यो 19 सालमा होइन त, 19 सालै हो नि, 19 साल हो। अनि यो टिको लाउन आए। टिको लाउन आएपछि चाहिँ उसलाई त अब सेडी लागेको थियो थिएन, अब त्यो केही थाहा भएन मलाई त।
1991 सालमा जन्मिएर कम्युनिस्ट आन्दोलनमा सरिक भएका शहीद नेत्र गुरागाईलाई 2019 साल कार्तिक 29 गते जिल्लाको छथर गाउँपालिका सुदाबको छिपुवामा यज्ञबहादुर क्याप्टेनको टोलीले गोली ठोकेर हत्या गरेको समकक्षी लीलाबहादुर लिम्बुले जानकारी दिनुभयो। उहाँका अनुसार गुरागाईलाई सेनाले पक्राउ गरेर धनकुटा लगेर पुनः तेह्रथुम फर्काउने क्रममा कम्युनिस्ट आन्दोलनमा नलाग्न आग्रह गरे पनि कठोर भएर कम्युनिस्ट आन्दोलनमै लाग्ने जिकिर गरेकै कारण सेनाले सुदाबको छिपुवामा गोली हानेर हत्या गरेको हो।
2018 साल अगाडि यहाँ बैठकहरू बस्ने, यहाँ ठुलो चट्टान थियो, यो बाढीले त्यो ढुङ्गा लगायो, ढुङ्गा माथि अगाडि बैठक बस्ने हो। सुरक्षाको कारणले पनि उपयुक्त ठाउँ भएकोले यहाँ बैठक बस्ने कुरा मलाई अग्रजहरूले बताउनु भयो। विष्णु कुमार तोमाम्फे, वीरबहादुर खाती, लीलाबहादुर लिम्बू लगायतको टिमहरू यहाँ बैठक हुन्थ्यो। उहाँहरूको कमिटी बैठक बस्ने गर्नुहुन्थ्यो। कम्युनिस्ट आन्दोलनलाई अग्रज स्थानमा लानलाई योगदान पुर्याउने यहाँका सहयोद्धाहरू बैठक बस्नुहुन्थ्यो। पुष्पलाल पनि यहाँ मिटिङमा आएको कुरा हामीलाई जानकारी भएको छ। यो नेतृत्व गर्नुहुन्थ्यो, बैठकमा पनि बस्नुभएको कुरा हामीलाई प्राप्त जानकारी भएको छ। तर त्यसको इतिहासहरू अहिले मेटिएको छ, डकुमेन्टहरू हामीले कागजपत्रहरू केही भेटाउन सकेका छैनौँ। क्रूर पञ्चायती व्यवस्थाको डरले गर्दा उहाँहरूले सबै यो कागजपत्रहरू डकुमेन्टहरू नष्ट गर्नुभएको कुरा। यो ठुलो बाढीले गर्दा त्यो चट्टानमाथि उहाँहरू ठुलो कालो ढुङ्गा थियो, त्यो अहिले यो पुलभन्दा मुनि बगाएर पुर्याएको छ, त्यसको माथि मिटिङ बस्नुहुन्थ्यो अरे।
त्यति बेला 19 सालमा त्यति बेला पञ्चायतको सरकारले उहाँहरूलाई काम गर्दाखेरि नेत्र गुरागाई चाहिँ कसरी त्यस्तो हुनु पुग्यो भनेर भन्छ भने सरकारले तिमी संशोधन हुनु पर्यो, पञ्चायतमा छिर्नु पर्यो, वर्गीय जनसङ्गठनको सदस्य हुनु पर्यो भनेर टच हुन्थ्यो। त्यो भन्दा म कुनै पनि आफ्नो यो व्यवस्थालाई, यो आन्दोलनलाई, म कम्युनिस्ट आन्दोलनलाई छोड्ने छैन, मलाई मार्छ भने मार भनिसकेपछि उहाँलाई चाहिँ नि त्यत्तिकै पौडेलले त्यो उहाँसँग लागेका कम्युनिस्टका चाहिँ नि मित्रलाल, विष्णुकुमार तुम्बाफीहरू सहकर्मीहरू उहाँलाई चाहिँ आम माफी दिएर जनवर्गीय सङ्गठनका टिकट कटाइयो। त्यसरी उहाँ पञ्चायतमा प्रवेश, तर उहाँ चाहिँ मान्नु भएन। नमानिसकेपछि धनकुटामा लानुभयो। धनकुटामा लाँदा पनि फेरि अन्तिमतिर के छ मकसद भन्दा म कुनै पनि हालतमा आफ्नो विचारप्रति अडिग रहनेछु जान्न भनेपछि धनकुटाबाट ल्याएर छिपुवामा यज्ञबहादुर क्याप्टेन, त्यति बेलाको सेनाका प्रमुख यज्ञबहादुर क्याप्टेनले गोली हानेर मारेको। र त्यति बेला त्यो नेत्र गुरागाईको आमाले के अरे उहाँलाई श्राप दिएको, जसरी मेरो छोरालाई मारोस् भन्दै रुँदै तँलाई पनि त्यसरी नै मारोस् भनेर श्राप दिँदै रुँदै हिँड्नुहुन्थ्यो। हामीले सुनेका कुरा, तर यथार्थ धरातल थियो। त्यस्तै योगबहादुर क्याप्टेन भन्ने जो नेत्र गुरागाईलाई चाहिँ थियो त्यो त्यति बेला उनी पनि फेरि पेन्सन भइसके पछाडि आएर काङ्ग्रेसको आन्दोलनमा छिरे।
गुरागाईसँगै कम्युनिस्ट आन्दोलनमा लागेका अन्य अभियन्ताहरूले आत्मसमर्पण गरे भने उनले कम्युनिस्ट आन्दोलनमा नै रहने कठोर निर्णय गरेकाले हत्या भएको हो। कम्युनिस्ट आन्दोलनमा लागेका बेला पुष्पलाल, विष्णुकुमार तुम्बाहाङ लगायतका कम्युनिस्ट नेताहरू आम्बुङमा पटक पटक मिटिङ बस्ने गरेका थिए। सरकारले गुरागाईलाई शहीद घोषणा नगरे पनि अहिलेसम्म उनको नाममा प्रतिष्ठान दर्ता गरेर विभिन्न गतिविधिहरू भने हुँदै आएको छ। गुरागाई प्रतिष्ठानले म्याङलुङ बजारको बस पार्क नजिकै नेत्र गुरागाईको शालिग बनाएको छ भने प्रतिष्ठानले विभिन्न सरोकारवाला सङ्घ संस्था र जिम्मेवार व्यक्तिहरूसँग छलफल गर्दै नेत्र गुरागाई स्मृति प्रतिष्ठानको 5 वर्षे रणनीतिक योजनाबारेमा छलफल सुरु गरेको छ।
महिलाहरूको क्षेत्र चुलो चौका मात्र हो भन्ने मान्यता बिस्तारै हट्दै गएको छ। अवसर पाए महिलाले पनि पुरुष सरह गरेर देखाउन सक्छन् भन्ने मान्यता र आधारहरू बलियो बन्दै गर्दा स्थानीय तहहरूले पनि महिलाहरूलाई चुला चौकोबाट बाहिर निकाल्ने सत्प्रयासहरू गर्न थालेका छन्। उदयपुरको चौदण्डीगढी नगरपालिकाले महिलाहरूका लागि भने अटो ड्राइभिङ तालिम आरम्भ गरेपछि महिलाहरू पनि अब अटो लिएर सडकमा देखिने भएका छन्। सुरुमा 10 महिलाका लागि आरम्भ गरिएको यो तालिम प्रभावकारी बन्यो भने थप महिलाले पनि अवसर पाउने भएका छन्। महिलाहरूको नाममा चौदण्डीगढी नगरपालिकाले सुरु गरेको यो अभियानको उदयपुरमा सराहना गरिएको छ। एक रिपोर्ट।
महिलाहरूलाई स्वरोजगार बनाउनका लागि समय समयमा विभिन्न किसिमका सिपमूलक तालिमहरू हुने गर्छन्। महिलाहरूका लागि सिपमूलक तालिम पनि महिलाले नै गर्ने कामहरू प्राय हुने गरेका छन्। तर अक्सर पुरुषहरूले गर्ने काम महिलाले गर्न सक्दैनन् भन्ने भनाइलाई चुनौती दिनका लागि महिलाहरूको क्षमता पनि पुरुष सरह हुन्छ भन्ने मान्यता स्थापित गर्न उदयपुरको एक स्थानीय तहले महिलाहरूलाई अटो ड्राइभिङ तालिम दिएको छ। उदयपुरको चौदण्डीगढी नगरपालिकाले महिला लक्षित कार्यक्रमबाट महिलाहरूलाई सिपसँगै आत्मनिर्भर बनाउनका लागि अटो ड्राइभिङ तालिम दिएको हो। महिलाहरूको क्षमता विकास गर्दै उनीहरूलाई आफ्नै ठाउँमा स्वरोजगार सृजना गर्ने उद्देश्यका साथ नगरपालिका क्षेत्रका 10 जना महिलाहरूलाई नगरपालिकाको सहयोगमा तालिम प्रदान गर्नेछ। उपहार मिडिया ग्रुपको सहजीकरण तथा सिटी सफारी यातायात प्रणाली उदयपुरको प्राविधिक सहयोगमा एक सातासम्म स्थानीय महिलाहरूलाई अटो ड्राइभिङ तालिम प्रदान गरिएको हो। महिलाहरूको सिप विकासको लागि सिलाइ कटाई, तरकारी खेती, गुडिया बनाउने, ब्युटी पार्लर लगायतका तालिमहरू सञ्चालन गरिँदै आए पनि फरक तरिकाको तालिम महिलालाई चौदण्डीगढी नगरपालिकाले दिएको हो। नगरपालिकाले महिलाहरूलाई यस किसिमको तालिम प्रदान गर्नु आफैमा राम्रो पक्ष भएको विदेशबाट फर्किएर अटो ड्राइभिङ तालिम लिएकी शारदा परियारको भनाइ छ। तालिमको क्रममा उनीहरूलाई ट्राफिक जनचेतनामूलक जानकारी, व्यावसायिक योजना र उद्यम विकास कार्यक्रम, वित्तीय संस्थासँगको समन्वय कसरी गर्ने लगायतको विषयमा प्रशिक्षण गरिएको थियो। तालिम पश्चात सहभागीहरूले आफूहरू सिप हासिल गरेसँगै अब व्यावसायिक रूपमा अगाडि बढ्ने सहभागीहरू बताउँछन्। सिटी सफारी यातायात प्रणाली उदयपुरका अध्यक्ष जयप्रसाद आचार्य र कोषाध्यक्ष टङ्क मगरले महिलाहरूलाई साता दिनसम्म स्थानीय खेल मैदानमा तालिम दिएका थिए। पुरुषले मात्रै चलाउँदै आएको अटो महिलाहरूलाई समेत लक्षित गरेर तालिम गराइँदा महिलाहरू पनि निकै उत्साहित भएको तालिमका प्रशिक्षकहरूको भनाइ छ।
अब हामीले स्टार्ट अन गर्छौँ। ओके, स्टार्ट भयो। अब हामीले गाडीको ह्यान्ड ब्रेकहरू चेक गर्छौँ। ह्यान्ड ब्रेक झारेको छ होइन। अब हामीले गाडीलाई चेक गर्छौँ, गाडी न्युट्रलमा छ। अब हामीले एक नम्बरमा गियरमा लगाएर हल्का एक्सिलेटर दिएर अगाडि बढ्छौँ है, स्लोली रूपमा, स्लोली। राम्रो भयो, सजिलो भयो। उहाँहरूले हामीले सिकाएको कुराहरूलाई तुरुन्तै रिस्पोन्स गरिदिनु भयो। उहाँहरूले एक्सेप्ट गर्ने हामीले भनेको कुराहरूलाई। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो समय चाहिँ 7 दिनको तालिम थियो, तर हामीलाई 7 घन्टा जस्तो पनि लागेको छैन होइन। एकदम छोटो समयमा हामीले सिकायौँ, केही उपलब्धि गऱ्यौँ जस्तो लाग्छ।
तालिममा विदेशबाट फर्किएका महिलाहरूसँगै बेरोजगारी भएर घरमै बसिरहेका महिलाहरूलाई तालिम प्रदान गरिएको नगरपालिकाले जनाएको छ। तालिम पश्चात महिलाहरूले अटो व्यवसाय सञ्चालन गरेर स्वरोजगार बन्ने आशा राखेकी छन्।
महिलाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउनका लागि नगरपालिकाले महिला लक्षित कार्यक्रमबाट तालिमको आयोजना गरिएसँगै महिलाहरूको आर्थिक सशक्तिकरण नहुँदा महिलाहरू सबै क्षेत्रमा पछि पर्नु परेको बाध्यतालाई मध्यनजर गर्दै सिप भए महिलाहरूले पनि गर्न सक्छन् भन्ने प्रमाणित गर्नका लागि तालिमको आयोजना गरिएको चौदण्डीगढी नगरपालिकाका नगर उपप्रमुख रिता चौधरीले बताउनुभयो। महिलाहरूले पनि अवसर पाए हरेक क्षेत्रमा दक्षताका साथ काम गरी व्यावसायिक बन्न सक्छन् भन्ने उदाहरण यतिबेला तालिमका सहभागी महिलाहरू बन्ने तयारीमा छन्। सरकारले पनि यसरी ग्रामीण तथा सहरी क्षेत्रमा रहेका बेरोजगार युवा तथा महिलाहरूको सिप विकास गर्दै रोजगारतर्फ उन्मुख गराए समृद्धि हासिल गर्न सहज बन्ने देखिन्छ।
पूर्वली आवाजको आजको संस्करण यति नै। पूर्वली आवाजको यस संस्करणका लागि प्रदेश 1 ब्युरो अन्तर्गत झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेल, तेह्रथुम स्थित टिभी जर्नलिस्ट भागेश्वर लिम्बू र उदयपुर स्थित टिभी जर्नलिस्ट विश्वराज तामाङलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तु सहित प्रस्तुत हुनेछौँ। नमस्ते।